हे तिम्रो लाज हटाउँछु जानेर, त्यसपछि त मुई खान्छौ तानेर। किन साथैमा तिमीलाई त हिराकै भाउमा हो, तिमीलाई हो भने तिमी माया।
अन्तत चर्चित लोकदोहोरी गायक चिज गुरुङको आफ्नो एउटा सानो घर काठमाडौँमा बनाउने उनको सपना यसरी पूरा हुँदै चर्चित गायक चिज गुरुङले प्रत्यक्ष लाइभ दोहोरी गाएरै छोटो समयमै यति धेरै पैसा कमाउन सफल भए। चर्चित गायक चिज गुरुङले काठमाडौँमा घर बनाएर मात्र आफूले बिहे गर्ने भन्दै यस्तो कुरा सार्वजनिक गरे। चर्चित गायक चिज गुरुङका आम्दानीका स्रोतहरू के के छन्, गायक चिज गुरुङ कति वर्षका भए, पूरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यदि तपाईहरू चर्चित गायक चिज गुरुङको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरेर एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपाली प्रत्यक्ष लाइभ दोहोरीमा एक छत्र राज गर्न सफल भएका चर्चित लोक दोहोरी गायक चिज गुरुङले भने अब काठमाडौँमा शानदार घर बनाउने भएका छन् भने पछिल्लो समय जता कार्यक्रममा जाँदा पनि नेपाली दर्शक श्रोताहरूले आफूलाई अब तपाईले कहिले बिहे गर्नुहुन्छ, कि साँच्चीकै अब तपाईले चाँडै नै बिहे गर्न लागेको भन्दै आफ्ना शुभचिन्तक र दर्शकहरूले सोधिरहेको प्रश्नको जवाफ दिँदै चर्चित गायक चिज गुरुङले भने अब एउटा काठमाडौँमा एउटा घर बनाएर मात्र आफूले बिहे गर्ने भन्दै आज गायक चिज गुरुङले यस्तो कुरा सार्वजनिक गरेका छन् भने त्यस्तै चर्चित गायक चिज गुरुङले प्रत्यक्ष लाइभ दोहोरीमा गीत गाएरै छोटो समयमै यति धेरै पैसा समेत कमाउन सफल भएका छन् भने जुन उनले यो सफलता पाउनको लागि उनले निकै नै ठुलो सङ्घर्ष गरेकै कारणले गर्दा आज चर्चित गायक चिज गुरुङ यो अवस्थामा आउन सफल भएका हुन् भने त्यस्तै पछिल्लो समय चर्चित गायक चिज गुरुङलाई भने देश तथा विदेशमा हुने सांगीतिक कार्यक्रम र प्रत्यक्ष लाइभ दोहोरी गाउनको लागि भ्याइ नभ्याइ समेत रहेको छ। दर्शकबिनहरू, अब कुरा गरौं चर्चित गायक चिज गुरुङ। चर्चित गायक चिज गुरुङ गोर्खामा जन्मिएका हुन् भने गोर्खामा जन्मिएका चर्चित गायक चिज गुरुङले अहिले नेपाली प्रत्यक्ष लाइभ दोहोरी क्षेत्रमा भने एउटा छुट्टै किसिमको नाम बनाउन सफल भएका छन् भने त्यस्तै गोर्खाबाट जन्मिएका अन्य कलाकारहरूले पनि नेपाली लोक दोहोरी क्षेत्रमा एउटा छुट्टै किसिमको नाम बनाउन सफल भएका छन्। त्यस्तै पछिल्लो समय विशेष गरेर देश तथा विदेशमा रहेका नेपालीहरूको मनमुटुमा बस्न सफल भएका हुन् चर्चित गायक चिज गुरुङ। उनको उमेरको हिसाबले कुरा गर्ने हो भने भर्खरै मात्र चर्चित गायक चिज गुरुङ 27 वर्ष पुरा भएर 28 वर्षमा लागेका छन् भने उनले छोटो समयमै काठमाडौँमा यति ठुलो घर बनाउने सपना देखेका छन् र त्यो सपना अब आफूले छिट्टै नै पुरा गर्ने पनि उनले जानकारी गराएका छन्। अब कुरा गरौं चर्चित गायक चिज गुरुङले कति महिनाको इन्कम गर्न सक्छन्, गायक चिज गुरुङका इन्कमका स्रोतहरू के के छन् भन्ने विषयमा अब चर्चा गर्नेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू, यसो त पछिल्लो समय नेपालका चर्चित कलाकारहरूको मेन आम्दानीको स्रोत भनेको मेला महोत्सव र स्टेज कार्यक्रम नै हो। त्यस्तै पछिल्लो समय चर्चित गायक चिज गुरुङ पनि मेला महोत्सव र स्टेज कार्यक्रमहरूमा अत्यन्तै व्यस्त गायकको रूपमा पर्न सफल भएका छन् भने त्यस्तै तिनलाई अहिले देश तथा विदेशमा हुने सांगीतिक कार्यक्रम गर्नको लागि पनि भ्याइ नभ्याइ भएको छ। चर्चित गायक चिज गुरुङले एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाए बापत 5000 देखि 5500 रुपैयाँ आफ्नो पारिश्रमिक लिने आजसम्म गरेका छन् भने त्यस्तै चर्चित गायक चिज गुरुङले एउटा एल्बममा आवाज दिए बापत उनले 20 देखि 25,000 रुपैयाँ आफ्नो पारिश्रमिक लिने गरेका छन् भने उक्त म्युजिक भिडियोमा यदि अभिनय गर्नु परेको खण्डमा उनले भने 70,000 देखि 75,000 रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिएर म्युजिक भिडियोमा अभिनय समेत गर्ने गरेको उनले जानकारी गराएका छन्। त्यस्तै देशभित्र हुने मेला महोत्सव र स्टेज कार्यक्रमहरूमा भने चर्चित गायक चिज गुरुङले 40,000 देखि 80,000 रुपैयाँसम्म लिएर एउटा स्टेज कार्यक्रम गर्ने गरेको उनले जानकारी गराएका छन् भने देशभित्र हुने मेला महोत्सव र स्टेज कार्यक्रममा आजसम्म आफूले 80,000 सम्म लिएर स्टेज कार्यक्रम गरेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै गायक चिज गुरुङले भने विदेशमा हुने साङ्गीतिक कार्यक्रमको उनले आफ्नो पारिश्रमिक निकै नै गोप्य राखेका छन् भने त्यस्तै विदेशमा साङ्गीतिक कार्यक्रम गराउने आयोजक टिमहरूले हामीहरूलाई दिएको जानकारी अनुसार चर्चित गायक चिज गुरुङले विदेशमा हुने स्टेज कार्यक्रम गरे बापत निकै नै राम्रो आफ्नो पारिश्रमिक लिएर उनले आफूले काम गर्ने गरेको पनि चर्चित गायक चिज गुरुङले जानकारी गराएका छन्। त्यस्तै आयोजक टिमहरूले दिएको जानकारी अनुसार विदेशमा हुने साङ्गीतिक कार्यक्रमको लागि चर्चित गायक चिज गुरुङले आफ्नो पारिश्रमिक नतोक्ने पनि आयोजक टिमहरूले जानकारी गराएका छन् भने आयोजक टिमहरूले कार्यक्रम र देशको अवस्था र ठाउँ हेरेर आफूहरूले चर्चित गायक चिज गुरुङलाई गरेको कार्यक्रमको पारिश्रमिक दिने गरेको जानकारी समेत गराएका छन्। त्यस्तै छोटो समयमा चर्चित बनेका चर्चित गायक चिज गुरुङले भने देश तथा विदेशमा रहेका नेपालीहरूको मनमुटुमा बस्न सफल भएका छन् भने उनले गाउने प्रत्यक्ष लाइभ दोहोरी होस् वा उनले गाउने एल्बमका गीत होस् वा उनले म्युजिक भिडियोमा अभिनय गर्ने उनको अभिनय देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन समेत पराउने गरेका छन्। त्यस्तै चर्चित गायक चिज गुरुङ केही समय पहिला दुई पटकसम्म बेलायतमा साङ्गीतिक कार्यक्रम गरेर नेपाल फर्किएका हुन् भने जति पनि कलाकारहरू साङ्गीतिक कार्यक्रम गर्नको लागि बेलायत जाने गरेका छन् ती सबै कलाकारहरूले बेलायतबाट निकै नै राम्रो आम्दानी गर्ने भएकै कारणले गर्दा अहिले देशमा रहेका नाम चलेका कलाकारहरू साङ्गीतिक कार्यक्रम गर्नको लागि युरोपियन देशहरूमा जानको लागि अत्यन्तै रुचाउने गरेका हुन्छन् भने विशेष गरेर ठूला ठूला देशहरूमा जानको लागि अहिले नेपालकै नाम चलेका कलाकारहरूले तछाड मछाड गरेका छन् भने तर यो विषयमा भने चर्चित गायक चिज गुरुङलाई विदेशका ठूला ठूला देशहरूमा जानको लागि तछाड मछाड गर्नु परेन। आयोजक टिमहरूले नै चर्चित गायक चिज गुरुङलाई बेलायतमा लगायत अन्य देशहरूमा कार्यक्रम गर्नको लागि आफै आयोजक टिमहरूले अवसर दिएको पनि गायक चिज गुरुङले जानकारी गराएका छन्। त्यस्तै बेलायतमा छोटो समयमा दुई पटकसम्म लामो समयसम्म कार्यक्रम गरेर नेपाल फर्किएका चर्चित गायक चिज गुरुङले बेलायतबाट दुई पटकसम्म लामो कार्यक्रम गरेर फर्के लगत्तै उनले बेलायतबाट पनि निकै नै राम्रो आम्दानी गरेको पनि जानकारी प्राप्त भएको छ भने त्यस्तै उनले पछिल्लो समय आफूले प्रत्यक्ष लाइभ दोहोरी गीत गाएरै देश तथा विदेशमा भएका साङ्गीतिक कार्यक्रमहरू गरे बापत नै उक्त कार्यक्रम गरे बापत आफूले आर्जन गरेको पैसाबाट नै अहिले चर्चित गायक चिज गुरुङले काठमाडौँमा आलिशान घर बनाउन लागेका छन्। त्यस्तै चर्चित गायक चिज गुरुङका आम्दानीका स्रोत हेर्ने हो भने चर्चित गायक चिज गुरुङले सामाजिक सञ्जाल युट्युबबाट पनि राम्रै आम्दानी गर्ने गरेका छन् भने उनले युट्युब च्यानलबाट महिनाको सरदर 2 देखि 2.5 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेको देखिएको छ।